जन्मादि जसबाट भो जगतको जो देख्छ सारा खुबी, ब्रह्मा धन्य भए मिलेर जसको कारुण्यको बारिधि। मिथ्या यो जगको प्रपञ्च जसमा देखिन्छ साँचो सरी, अज्ञानान्ध हटाउने परम त्यो सतमा छ हाम्रो नति। अज्ञानान्ध हटाउने परम त्यो सतमा छ हाम्रो नति। नमस्कार नारायण। सदा झैँ आज पनि भक्त र भगवानको लीलाले भरिपूर्ण रहेको भागवतलाई लिएर, भागवतका प्रसङ्गहरूलाई लिएर म उपस्थित भएको छु। र पूर्व प्रसङ्गमा तृतीय स्कन्धको 30औं अध्यायमा भगवान कपिलदेवले आफ्नी आमा देवहूतिलाई शरीर, घर आदिमा आसक्त व्यक्तिको अधोगतिको वर्णन गरेर श्रवण गराउनुभयो र अन्तिममा भन्नुभयो, हे आमा, यसरी अनेक प्रकारका आफूले गरिएका कर्महरूको भोग भोग्दै भोग्दै त्यो जीव फेरि कुकुर, सुँगुर आदि 84 लाख लाख योनिहरूलाई पार गर्दै फेरि जीव जो मनुष्य योनिलाई प्राप्त गरेर यस संसारमा आइपुग्दछ। क्रमशः समनुक्रम्य पुनरत्रा व्रजेच्छुचिः। हे आमा, हे जगज्जननी भनेर यसरी आफ्नी आमा देवहूतिलाई श्रवण गराउनुभयो। तब अब 31औं अध्यायमा आज हामी प्रवेश गर्दछौँ र यो 31औं अध्यायमा कपिलदेवजी बताउनुहुन्छ, अब मनुष्य योनि प्राप्त गरेका जीवको गतिको वर्णन गर्दै कपिलदेवजी बताउनुहुन्छ, यामा कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रिया प्रविष्ट उदरं पुंसो रेतकणाश्रयः। यामा, त्यो जीव नरकको यातना भोगेर मनुष्य शरीरलाई प्राप्त गर्नका लागि दैवको प्रेरणाबाट पूर्वजन्ममा गरिएका कर्म अनुसार पुरुषको वीर्यको कणमा आश्रित हुँदै स्त्रीको गर्भाशयमा प्रवेश गर्दछ। रज र वीर्यको मिलन भएपछि एक रातमै भ्रूण बन्दछ। 5 रातमा फोका जस्तो गोलो आकारको हुन्छ। 10 दिनमा बयरको दाना जस्तो हुन्छ। त्यसपछि मांसपिण्डाकार अथवा अण्डाकार बन्दछ। यामा, 1 महिनामा टाउको बन्दछ। 2 महिनामा हात खुट्टा आदि अङ्गको विस्तार हुन्छ। 3 महिनामा नङ, रौँ, हाड, छाला र स्त्री पुरुषको चिन्ह एवं विभिन्न छिद्रहरूको विकास हुन्छ। 4 महिनामा मांसादि 7 धातुहरू र 5 महिनामा भोक र प्यासको उत्पत्ति हुन्छ। 6 महिनामा सालद्वारा बेरिएको गर्भ दाहिने कोखमा घुम्दछ। त्यस समयमा आमाले खाएको अन्न, जल सबै धातुहरू पुष्ट हुन थाल्दछन् र ऊ कीटाणुहरू उत्पन्न हुने त्यो मलमूत्रको फोहोर खाडलमा सुत्दछ। ह्यामा, त्यहाँ रहेका र भोकाएका किराहरूले बारम्बार टोक्नाले सम्पूर्ण अङ्ग छिया छिया पारिएको एवं कोमल अङ्ग हुनाले प्रत्येक क्षण धेरै कष्टलाई प्राप्त गरेको त्यो जीव बारम्बार मूर्छा पर्दछ। आमाले खाएको दुस्सह भनेको सहन गर्न नसकिने पिरो, तितो, तातो, नुनिलो, रुखो, अमिलो आदि भोजनहरूद्वारा छोइएको त्यो बालक सम्पूर्ण अङ्गमा परेको पीडाले गर्दा छटपटाउन थाल्दछ। आमाको त्यस गर्भाशयमा सालनालले बेरिएको, बाहिर पनि आमाको आन्द्राद्वारा ढाकिएको एवं ढाड र घाँटी बाङ्गिएको गर्भस्थ शिशु आफ्नो शिरलाई कोखमा राखेर गुटुमुटु परेर बस्दछ। ह्यामा, त्यो गर्भस्थ जीव पिञ्जडामा थुनिएको चराले झैँ आफ्ना अङ्गहरू चलाउन पनि सक्दैन। त्यहाँ गर्भमा अदृष्टबाट स्मरण शक्ति पाएकोले सयौं जन्ममा गरेका कर्महरू सम्झँदै लामो समयसम्म श्वास फेर्न पनि नसक्ने भएर रहँदा उसले के सुख प्राप्त गर्छ होला र? ह्यामा, त्यहाँ सुख प्राप्त गर्न सक्दैन। त्यहाँ धेरै कठोर कठोर यातना समान उसलाई दुःखहरू मात्र प्राप्त हुन्छ। जब सातौं महिना सुरु हुन्छ र सातौं महिना सुरु भएपछि उसमा ज्ञानको पनि उदय हुन्छ। तापनि प्रसूति वायुद्वारा यता र उता हुत्याइएको त्यो जीव त्यही पेटमा नै मलमूत्रमा उत्पन्न भएका किराहरू एकै ठाउँमा मिलेर बसिरहन नसके झैँ ऊ पनि एकै ठाउँमा बसिरहन सक्दैन। सप्तधातुमय स्थूल शरीरद्वारा बाँधिएको, दुई हात जोडेको, फेरि गर्भमा बस्नु पर्दछ भनेर डराएको, दुखी भएको आत्मदर्शी त्यो जीव जुन भगवानद्वारा उसलाई आमाको गर्भमा राखियो, उनै भगवानलाई विह्वल वाणीद्वारा स्तुति गर्दछ। त्यो जीव भन्दछ, हे आमा, त्यो जीव भन्न लाग्दछ प्रभुको स्मरण गरेर, हे भगवान, तस्योपसन्नभवितुं जगदीच्छयात नानातनुर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे येनेदृशी गतिरदर्श्य सतोनुरूपा। जगतको रक्षा गर्नको लागि नाना स्वरूपलाई धारण गर्ने हे प्रभु, हजुरको निर्भय चरणमा म शरणागत बन्दछु। जो हजुरले मेरो कर्म अनुरूप गर्भवास रूप विलक्षण गति मलाई दिनुभयो, यसबाट मेरो उद्धार गर्नुहोस् हे प्रभु। हजुरको मायाले गर्दा यो शरीर धारण गरेर म बन्धनलाई प्राप्त गर्दैछु। मेरो साथमा रहेर पनि हजुर सर्वथा मुक्त हुनुहुन्छ। आफ्नो अंशलाई पनि हे प्रभु मुक्त गराउनुहोस्। म हजुरलाई प्रणाम गर्दछु। यो शरीरमा मेरो ज्ञान पनि कुण्ठित भइरहेको छ। हजुरको महिमा एवं ज्ञान कहिल्यै पनि कुण्ठित हुँदैन। हजुर प्रकृति र पुरुषदेखि पर हुनुहुन्छ। म यो बन्धनमा छु, मलाई हजुरले रक्षा गर्नुहोस्। हे प्रभु, मलाई यो बन्धनबाट छुटाउनुहोस्। म हजुरलाई प्रणाम गर्दछु। यो समयमा मेरो सम्पूर्ण स्मृति नष्ट भइसकेको छ। हजुरको कृपा बिना मलाई आफ्नो स्वरूपको ज्ञान हुन सक्दैन। हे प्रभु, म मलमूत्रको यो कुवामा परेको छु र जठराग्निले मेरो शरीरलाई डढाइरहेको छ। चारैतिरबाट म बन्धनमा छु। हे प्रभु, मेरो रक्षा गर्नुहोस्। यो दुःखको समयमा, यो दुःखद गर्भाशयमा हे प्रभु, म महिना गनिरहेको छु। हे दयालु, मलाई हजुर यहाँबाट कहिले निकाल्नुहुन्छ? यस समय मलाई जुन ज्ञान दिनुभयो त्यो हजुरको कृपाले नै हो। यस समयमा प्राप्त भएको यो ज्ञान हजुरको कृपा बिना प्राप्त हुन सक्दैन हे प्रभु। त्यसैले हजुरलाई बारम्बार नमस्कार छ। हे प्रभु, यसको प्रत्युपकार भलै के गर्न सक्दछु र? म त केवल हात जोडेर हजुरलाई प्रणाम मात्र गर्न सक्दछु हे प्रभु। सोऽहं वसन्नपि विभो बहुदुःखवासं गर्भान्न निर्जिगमिषे बहिरन्धकूपे।
यत्रोपयातमुपसर्पति देव माया मिथ्यामतिर्यदनुसंसृति चक्रमेतत्। हे भगवान, बडो दुःखमय यस गर्भाशयमा बसिरहँदा पनि म यस गर्भबाट बाहिर निस्कन चाहन्न, किनकि गर्भदेखि बाहिर अँध्यारो कुवा रूपी विवेकहीन संसारमा पुगेको जीवलाई त्यहाँ हजुरको मायाले घेर्दछ। त्यो मायाद्वारा शरीर आदिमा अहमता र ममताले भरिएको जो बुद्धि भएको जीव यो संसार चक्रमा फस्दछ। तसर्थ हे प्रभु, हजुरले मलाई जति यो बाहिरको संसारमा रहेको अत्यन्त भयङ्कर दुःख छ, त्यो दुःखभन्दा त बडो यो गर्भाशयको दुःख नै सहज जस्तो म महसुस गरिरहेको छु प्रभु। किनकि बाहिर हजुरको मायाले ढाकिसकेपछि मेरो बुद्धि बिग्रन पुग्दछ र यो संसार रूपी चक्रमा म फस्न पुग्दछु। त्यसकारण म व्याकुलतालाई छोडेर आफ्नो हृदयमा भगवान विष्णुको चरणलाई स्थापित गरेर आफ्नो बुद्धिको सहायताले आफैले नै आफैलाई यस संसारको दुःखरूपी अन्धकारबाट छिट्टै नै बाहिर निकाल्छु हे प्रभु, जसबाट मलाई विभिन्न गर्भमा बस्नुपर्ने यो दुःख फेरि नआइलागोस्। कपिलदेव आमालाई भन्नुहुन्छ, हे आमा, 10 महिनाको त्यो जीव जब यस प्रकारले स्तुति गर्दछ तब प्रसूति वायुको वेगले क्लेशपूर्वक त्यो जीव गर्भबाट तलतिर टाउको गरेर जन्मन्छ। पतितो भुव्यशृङ्गमूत्रे विष्टाभूरिव चेष्टते रोरुयति गते ज्ञाने विपरीतां गतिं गतः। संसारमा आएपछि आमाको रगत र मूत्रमा डुबेको त्यो बालक विष्टाको किरा झैँ छटपटाउँदछ। गर्भवास कालमा रहेको ज्ञान नष्ट भएपछि त्यसदेखि विपरीत देहाभिमान रूप अज्ञान अवस्थामा पुगेर बारम्बार रुन्छ। गर्भ अवस्थामा प्राण सुषुम्नाचारी अवस्थामा भएकोले जीवले ईश्वरको सान्निध्यतालाई प्राप्त गर्दछ, जसले गर्दा त्यस जीवलाई सयौं जन्मको स्मृति रहन्छ। भूमिष्ठावस्थामा सुषुम्ना मार्ग बन्द भएको कारणले जीवलाई इडा र पिङ्गला नाडीमा अर्थात् तमोगुण र रजोगुण रूपी विपरीत मार्गको गति हुन पुग्दछ अथवा त्यो गति हुन जान्छ, जसले गर्दा पूर्ण रूपमा विस्मृत हुन पुग्दछ र उसले आफ्नो स्वरूपलाई जान्दैन। त्यो नै उसको विपरीत गतिको तात्पर्य हो। हे आमा, हे जगत जननी, हे माता भन्दै यसरी कपिल देवजी भगवान बताउनुहुन्छ। हे आमा, त्यस समयमा उसको स्मृति एवं ज्ञान नष्ट हुन पुग्दछ। त्यो अब रुन लाग्दछ। बाल्य अवस्थामा अनेक कष्ट भोगेर जब त्यो जीव युवा अवस्थामा पुग्दछ तब युवा अवस्थामा मोहमा फसेर त्यही कर्म गर्न लाग्दछ, जसले गर्दा त्यस जीवलाई पुनः बन्धन प्राप्त हुन्छ। मोक्षको कुनै उपाय गर्न सक्दैन। यामा उचित त यही हुन्थ्यो कि त्यो कामी पुरुषहरूको सङ्गतलाई छाडेर, मतलब काम वासनामा लागेका जति पनि पुरुषहरू छन् तिनीहरूको सङ्गतलाई छाडेर भगवत भक्तहरूका सङ्गत गर्दै शरीर तथा स्त्री पुत्र आदिको जो अहमता ममता छ त्यो सबैलाई त्याग गरेर भगवानको स्मरणमा आफ्नो मनलाई लगाओस् अथवा आफ्नो मनलाई लगाउनु नै उसको उचित कर्म हुन्थ्यो, तर त्यस्तो गर्न सक्दैन। त्यसैले गर्दा यामा जीवले बारम्बार दुःख प्राप्त गर्दछ।
र भगवानको भजनमा लाग्नुपर्ने स्थानमा अब ऊ अनेक प्रकारका कर्महरूमा नै लागिरहन्छ। यही नै उसको कर्मको बन्धन हुन पुग्दछ यामा भनेर यसरी कपिलदेव भगवानले आफ्नी आमा देवहूतिलाई सम्झाउनु भएको, बुझाउनु भएको, यो तत्त्वज्ञान प्रदान गर्नुभएको प्रसङ्ग सहित यो अध्याय पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णचन्द्र भगवानको जय हो। र यतिन्जेलसम्म श्रवण गरेर साथ दिनुहुने तपाई सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दछु। र साथै हाम्रा यी प्रस्तुतिहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि दिनुहोला। र हाम्रो यो युट्युब च्यानललाई हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै नयाँ नयाँ जानकारीका लागि हजुरले सब्सक्राइब गरिदिनुहोला भन्दै म प्रस्तोता बिदा हुन्छु। हस्त, शुभ रहोस् यहाँहरूको दिन, मङ्गलमय होस्।